मलाई तातो पानी खान मन लाग्यो, के गर्ने, यहाँ राख्ने, त्यसपछि यहाँ थिच्ने। मलाई चिसो पानी खान मन लाग्यो, के गर्ने, यहीँ राख्ने, यहीँको बटन यो थिच्ने, चिसो पानी। मलाई कफी खान मन लाग्यो, मैले पैसा तिरेँ, अब यो कपलाई ल्याएर यहाँ राख्नुपर्छ, आफै झर्छ। अब देख्न सक्नुहुन्छ साथीहरू, यो बिल्डिङ छ नि, यो बिल्डिङ, यो बिल्डिङ होइन है फेरि, यो बिल्डिङ चाहिँ हाम्रो कफी सप हो, यसको पल्लो छेउमा। अनि यहाँ पनि राम्रो छ चिया पसल, फेरि यो चाहिँ चिया पसल हो, यो पनि राम्रो छ, नराम्रो चाहिँ होइन, होइन। यो चिया पसल पनि एकदम राम्रो छ, तर यहाँ सेल्स चाहिँ त्यति धेरै नहुँदो रहेछ। दिनको 2-3 हजार, 4 हजार होइन, नेपालको भनौँ न 1 लाख 1.5 लाखसम्म चाहिँ हुँदो रहेछ है यो चिया पसलमा पनि। अब हाम्रो कफी सपको कुरा गर्नुहुन्छ भने त तपाईँ झक्क दिनमा 12 लाख 15 लाख हुन्छ नेपालको होइन। अनि रोडहरू यस्तो छ, यो सब पार्किङ एरियाहरू हो। अनि यहाँ हेर्न सक्नुहुन्छ अरबिकहरू सबै सुतिरहेछन्। अनि मैले चाहिँ यहाँनिर ब्याग बोकेर आइरहेको छु, किनभने चाहिँ सामान चाहिँ सकिया रहेछ। अनि यो चाहिँ ब्याग क्या, ब्याग भन्नाले यो त्यस्तो गरम छैन, 2-3-4 केजी होला, तर मैले क्यामेरा बोक्नु परेको भएर चाहिँ यसरी बोक्या हो। अनि ल्याउनु पर्ने हुन्छ, किनभने सबैको काम हो, जहिले रुमबाट आउँदाखेरि के के न के के बोकेर आउनुपर्ने हुन्छ। अब म चाहिँ मेरो कफी सपतर्फ जाँदैछु। म लगभग कफी सप आइपुग्नु लाग्यो। यहाँ चाहिँ केटीको ब्युटी पार्लर हो, नदेखाउँ होला केटीको ब्युटी पार्लर त के देखाउनु। यो चाहिँ हाम्रो कफी सप है साथीहरू, यो चाहिँ हाम्रो कफी सप। अनि यो चाहिँ गेस्ट हाउस हो होइन। कहिलेकाहीँ होइन फिलिपिनीहरू, हाम्रै काम गर्ने फिलिपिनीहरूले केटीसेटी पट्यायो भने यही गेस्ट हाउसमा ल्याएर राख्छ यहाँ माथितिर। यो चाहिँ हाम्रो कफी सप, यहाँदेखि यता चाहिँ हाम्रो कफी सप हो है। बाहिर यस्तो राम्रो भ्यू छ होइन। अब म तपाईँहरूलाई भित्र देखाइदिन्छु। ढोका पनि यहाँ सेन्सर हो, अहिले खोलेको रहेनछ सेन्सर, त्यसपछि मैले ल साथीहरू है, यो चाहिँ हाम्रो कफी सप हो। कस्तो भिडियो बनाउँदै आएको, भिडियो भएन रहेछ भनेर क्या कस्तो। अनि यो फेरि अर्को साइडको बाहिरको दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यहाँ पार्क, ठुलो पार्क छ यहाँनिर। म जहिले यही पार्कमा गएर भिडियो बनाउँछु होइन। अनि यो चाहिँ हाम्रो कफी सप हो। यो टेबलमा चाहिँ फ्यामिली मात्रै बस्न पाउँछ, यो टेबलमा फ्यामिली मात्रै बस्न पाउँछ, बुढाबुढीसहित आउनु पऱ्यो। यसमा पनि बुढाबुढीसहित आउनु पऱ्यो, तर केटी चाहिँ बस्न पाउँछ। फेरि केटीलाई यति प्राथमिकता हुन्छ साथीहरू है। अनि यो टेबलमा केटाहरू बस्न पायो होइन, केटाहरू यसमा पनि केटाहरू बस्न पायो। तर यो टेबल, यो टेबल अनि यिनीहरू टेबल छ नि, यिनीहरू टेबल भनेको पैसाको टेबल हो। 40 मिनट बस्न पायो खाएर, 40 मिनटबाट माथि गएपछि 10 मिनटको हिसाबले पैसा लाग्छ है। 40 मिनटदेखि माथि गएपछि 10 मिनटको 5 रियल लाग्छ यो टेबलमा बसेको, 5 रियल है। यस्तो छ। अब यो हाम्रो कफी सप भइ नै हाल्यो। तपाईँ आज मैले चाहिँ काम गर्ने ठाउँ देखाइदिएको हो, किनभने मलाई देखाउन मन थियो पहिलाबाट। र देख्न सक्नुहुन्छ टेबलहरू। अनि यहाँ चाहिँ छोरा मान्छेहरू मात्रै बस्न पाउँछ, छोरी मान्छे बस्न पाउँदैन। यता फेरि गाह्रो छ, साउदी अरेबिया हो। यहाँ ऐना देख्न सक्नुहुन्छ, म भिडियो बनाइराखेको छु। अनि यहाँ हाम्रो विभिन्न प्रोडक्टहरू छ, माछा साछाहरू भयो, कपहरू भयो। यो चाहिँ हामीले बेच्न राखेको है, बेच्न राखेको। अनि यहाँ देख्न सक्नुहुन्छ टेबलहरू। अब यो चार्जर देख्न सक्नुहुन्छ, यो चार्जर यता यता सारेर पनि गर्न मिल्छ। यहाँ बसेर बाहिरको भ्यू हेर्दै कफी खान पायो होइन। बल्ल पात्रिकले खोल्यो, लाइट खोल्यो, अब चाहिँ झन् राम्रो देखियो होला कफी सप, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कफी सप हो। कुल्लो ओपन। यो चाहिँ देख्न सक्नुहुन्छ कफी डे। यहाँ चाहिँ कफी डे चट्ट ल्याएर यसो राख्नुपर्छ, अटोमेटिक कफी झर्छ पानी। सातै गयो यार। यस्तो छ साथीहरू। अब यो सबै खोल्नुपर्ने अरे मैले होइन। कुल्लु सोए सोए। ल यहाँ चाहिँ म खोल्दैछु पुरै।
अब देख्न सक्नुहुन्छ हाम्रो कफी सपमा चट्ट यसरी बसेर बाहिरको भ्यूहरू यसरी हेरेर कफी खान मिल्यो। त्यही भएर त धेरै व्यापार हुन्छ त। अनि यहाँ साथी छ प्याट्रिक फिलिपिनको, उसले चाहिँ यहाँ खोल भनेर भनिरहेको छ यो चाहिँ, किनभने ऊ चाहिँ बिहानै आउँछ, 5 बजे नै आउँछ होइन। खासमा उसँगै आउनुपर्ने हो म, तर म उसँग आउन सक्दिनँ, म उठ्न सक्दिनँ भनेको साहुलाई। ठिकै छ, त्यसो भने 1 घन्टापछि आइज भन्यो। अनि म अलिक ढिलो आएँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ है यहाँनिर आमामामामा यहाँ पो छ त दृश्य देखेर पार्क सर र यस्तो ठाउँमा छ हाम्रो कफी सप। अनि हाम्रो कफी सप यस्तो छ। अब म भित्र जानुपर्ने हुन्छ चट्ट लाएर। यो चाहिँ हाम्रो मसिन भयो, एस्प्रेसो मसिन। यहाँ बसेर एस्प्रेसो खान्छ कस्टमरहरूले। यो चाहिँ बस्ने ठाउँ, अनि यो चाहिँ बार भयो। हामी चाहिँ यहाँभित्र बस्नुपर्ने हुन्छ। ऐना देख्न सक्नुहुन्छ पानी। टोइलेट पनि सेन्सर छ हो, यहाँबाट खुल्दैन टोइलेट, पासवर्ड हान्नुपर्छ। गाह्रो छ त। देख्न सक्नुहुन्छ मलाई यहाँनिर, अनि यहाँ देख्न सक्नुहुन्छ होइन। अब यहाँ हेर्नुहोस् हाम्रो सामानहरू, हाम्रो मसिन यहाँ छ फेरि डेल्ला कोर्टको फेरि है। यो चाहिँ के भन्छ, यो चाहिँ सिङ्गल डोजवाला हो यो मसिन। त्यस्तो महँगो त पर्दैन, 30-40 हजार रियल पर्छ होला।
Calibrate, huh?
हजुर, ओके। यो चाहिँ क्यालिब्रेसन गरेको रहेनछ। अब यसलाई चाहिँ मैले क्यालिब्रेसन गर्नुपर्ने हुन्छ, किनभने यो मेसिनलाई चाहिँ अब आउने बित्तिकै क्यालिब्रेट गर्नुपर्ने हुन्छ। कति ग्राम कफी राख्ने, कति ग्रामको बनाउने, अनि कस्टमरलाई कतिको दिँदा ठिक हुन्छ भनेर चाहिँ सब मैले यसलाई चाहिँ प्रिपेयर गरेर रेडी गरेर राख्नुपर्ने हुन्छ यो मसिनलाई चाहिँ। अनि यो मसिन चाहिँ फेरि अटोमेटिकवाला हो। यो जोइनिङ चाहिँ यता मोबाइलमा हुन्छ फेरि।
Check ada use ada 300 E and E24.
300 E
Keep is yeah.
Ada itne यो ratio.
Yes, no, profile, check profile.
Okay okay.
Test this one or test this one. We use this one.
Okay.
If you want to use, send.
Then send.
If you want change temperature, ada 88 temperature.
Okay.
89. If you want change, info, change. Set up, change. Use 89. You change, but then send.
Okay okay.
Yeah. Ada.
ल, यो मसिनको सेटिङ चाहिँ यहाँबाट गर्नुपर्ने रहेछ है साथी है। म पनि अब छुट्टीमा गएर धेरै दिन भएको छैन, 3-4 दिन मात्रै हुँदैछ काम गरेको। तर मलाई यो मेसिन चाहिँ चलाउन आउँछ होइन, तर यहाँबाट सेटिङहरू मिलाउनु चाहिँ आउँदैन। साथीले चाहिँ भर्खर यसरी यसरी गर भनेर सिकाएर गयो, किनभने ऊ चाहिँ यहाँको मेन मान्छे जस्तै हो, उसलाई सबै कुरा थाहा छ। त्यही नै हो। कस्टमर आइसक्यो फेरि यार। 32 grams, 32 grams, 30 second, 33 second. मलाई तातो पानी खान मन लाग्यो, के गर्ने, यहाँ राख्ने, त्यसपछि यहाँ थिच्ने। मलाई चिसो पानी खान मन लाग्यो, के गर्ने, यहीँ राख्ने, यहीँको बटन यो थिच्ने, चिसो पानी। मलाई मिडियम पानी खान मन लाग्यो, यहाँ थिच्ने मिडियम। टेक्नोलोजी हेर। मलाई कफी खान मन लाग्यो, मैले पैसा तिरेँ, अब यो कपलाई ल्याएर यहाँ राख्नुपर्छ, आफै झर्छ। अब तानो रोकियो, यता राख, यता पनि झरो, तान रोकियो। एमएमएमएम यो अन्त तरिका।
ल साथीहरू है, अनि यहाँ हाम्रो क्यासियरमा के छ भने मलाई के खान मन लाग्यो आफैले यहाँ हेर्न मिल्छ, तर यतापट्टि गरेर रहन्छ होइन, यहाँ हेर्न सक्नुहुन्छ। के गयो? ए यहाँबाट ल, अब मलाई के खान मन लाग्यो मैले आफै यहाँ हेर्न पाउँछु कि। मलाई कफी खान मन लाग्यो, एस्प्रेसो खान मन लाग्यो, मलाई कफी डे खान मन लाग्यो, मलाई फ्रेदो होइन, मलाई चिसो ड्रिङ्क खान मन लाग्यो, ओके होइन, मलाई स्विट खान मन लाग्यो, मलाई बिन्सहरू माछाहरू किन्न मन लाग्यो, आफैले यहाँ छान्न पाउँछ के चाहिँ खान मन लाग्यो, के किन्न मन लाग्यो भनेर है। सिस्टम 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 पे कफी सप। अब चाहिँ हाम्रो ओपन गर्ने बेला भयो, त्यही भएर मैले चाहिँ भिडियोलाई एन्ड गर्नुपर्ने हुन्छ। एकजना कस्टमर पनि आएर बसिसकेको छ, तर अब चाहिँ ओपनिङ, अब कस्टमरहरू आउँछ, त्यसपछि मैले चाहिँ भिडियोलाई एन्ड गरेँ। अंदर आ जाना, अंदर आ जा, अंदर। मैं जब आठ मारेगा तो इधर लेके आना कैमरा, ठीक है? जाना। इधर लेके आना, इधर लेके आना, उठा के, उठा के। तू मेरा वीडियो खींच, वीडियो। वीडियो नहीं तो मोबाइल से। अलग तो वीडियो, वीडियो अलग तो हो रहा है।
हो?
ऐसे करके सुनो, तू इधर देखा आठ के। कप छोटा है, इधर देखे ना। खरायो बनाएकै खरायो। सो साथीहरू, तपाईँलाई मेरो कफी सप कस्तो लाग्यो कमेन्ट गर्नु होला। यही कफी सपबाट हो मैले लाखौँ कमाउने भन्दा नि यति धेरै कमाएर कसलाई सुनाएको भन्नुहुन्छ होला। स्ट्रगल गरेर आएको हो, 35,000बाट सुरु गरेको हो, अहिले चाहिँ लाखभन्दा माथि कमाउँछु। कसैको नजर नलागोस् त्यही नै भन्न चाहन्छु। अनि तपाईँलाई मेरो कफी सप कस्तो लाग्यो, मैले काम गर्ने ठाउँ कस्तो लाग्यो, मन पऱ्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै छुट्टिन चाहन्छु। Bye bye. नबिर्सिनु होला भन, अर्को भ्लग आउँछ भन, नभन्ने।